नमस्कार आदरणीय दर्शकहरू, नेपाल विमर्शको यो 41औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस 41औं अङ्कमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वभरका जति पनि चाहिँ द्वन्द्वरत हटस्पटहरू हुन्, ती हटस्पटहरूलाई एकपछि अर्को खुला गर्दै जाने उनले खेल सुरु गरिसकेको स्थिति छ। गत हप्ता मात्रै भेनेजुएलाका राष्ट्रपति र उनको राष्ट्रपतिको दम्पतिलाई नै मध्यरातमा अपहरण शैलीमा अपहरण गरेर अमेरिका लिएर आएर त्यसपछि अदालती कारबाहीहरू चाहिँ चलाइरहेको परिस्थितिमा उनले फेरि वेस्टर्न हेमिस्फियरको त्यसमाथि पनि चाहिँ ल्याटिन अमेरिकाको चाहिँ जुन एउटा स्पोट हो, त्यो स्पोटलाई चाहिँ खुला गरेर तत्पश्चात चाहिँ उनी फेरि अहिले मध्यपूर्वतर्फ लागेको स्थिति चाहिँ पक्कै देखिन्छ। र आज जसरी इरान जलिरहेको छ, त्यो इरान जल्नुको पछाडिको कारण एक मात्रै हो कि अमेरिकी फेभरको इरानमा सरकार भएन, अर्थात् अमेरिकाको दुश्मन चाहिँ इरानको चाहिँ सरकार हुँदै गर्दाखेरिमा त्यो अमेरिकी दुश्मनको इरानी सरकारलाई बर्खास्त गर्नको लागि जुन तहको उनले गतिविधि गरिरहेका छन्, अर्थात् चाहिँ जुन तहको गतिविधि अमेरिकाले गरेको छ, अमेरिकी एजेन्सीहरूले गरिरहेका छन्, इरान आज वास्तवमा 31वटै प्रान्तमा इरान चल्न थालिसकेको स्थिति छ। त्यहाँ सैनिक कमान्डरदेखि लिएर प्रहरीका कमान्डरहरूदेखि लिएर चाहिँ करिब अहिलेसम्म पछिल्लो चाहिँ जुन सूचना आएको छ, जुन समाचारहरू आइरहेका छन्, ती समाचारको आधारमा विश्लेषण गर्दा सयौँ नागरिकहरू हताहत भइसकेको स्थिति र त्यसपछि गएर चाहिँ 4जना चाहिँ सैनिक कमान्डर र प्रहरी कमान्डरको चाहिँ मृत्यु भइसकेको चाहिँ जुन स्थिति आएको छ, यो अत्यन्त तनावपूर्ण स्थिति चाहिँ इरानमा चाहिँ चलिरहेको देखिन्छ। र यो इरानमा चाहिँ एकदम तनावपूर्ण स्थिति कति बेला आयो त भन्दाखेरि रेजा पल्लवीका चाहिँ जुन सन्तान हुन् जो अमेरिकामा नि बस्छन्, उनले इरानी जनतालाई चाहिँ आह्वान गरे कि इरानी जनताको स्वतन्त्रताको लागि इरानी जनताले चाहिँ अब सङ्घर्ष गर्नुपर्छ र इरानी जनताले चाहिँ त्यहाँको जुन डिक्टेटरसिप अर्थात् चाहिँ तानाशाही चाहिँ शासन व्यवस्था छ, त्यो शासन व्यवस्थालाई चाहिँ उखालेर फाल्नुपर्छ भनेर जुन कुरा चाहिँ उनले उल्लेख गरे र जुन वक्तव्य दिए, वक्तव्य दिइसकेपछि चाहिँ इरानमा एकपछि अर्को गर्दै केही दिन त इरानको सहर राजधानी तेहरानमा मात्रै प्रदर्शन भएको र करिब करिब तेहरानलाई चाहिँ त्यहाँका नागरिकहरू भनौँ, त्यहाँका चाहिँ स्वतन्त्रताका सेनानीहरू भनौँ, अर्थात् चाहिँ त्यहाँ चाहिँ विभिन्न रूपमा चाहिँ घुसपैठ गरेका चाहिँ विभिन्न चाहिँ समूहहरूले चाहिँ तेहरानलाई चाहिँ कब्जा लिइसकेको स्थिति चाहिँ देखिन्छ। भने अर्को चाहिँ के हो भन्दाखेरि पुरै 31वटै प्रान्तमा निरन्तर रूपमा चाहिँ प्रदर्शनहरू हुँदै गर्दाखेरिमा चाहिँ तिरान चाहिँ तख्ता पलटको स्थितिमा पुगेको छ भनेर भन्ने विभिन्न खालका चाहिँ समाचारहरू आइरहेका छन्। तर इरानले आफूले गर्ने प्रतिवाद पनि गरिरहेको स्थिति छ भने इरानले चाहिँ विशेष गरेर चाहिँ आफ्ना चाहिँ जुन सैन्य बल छ, त्यो आफ्नो सैन्य बल मार्फत चाहिँ स्ट्रेट अफ हर्मुजदेखि लिएर चाहिँ सबैतिर जुन चाहिँ त्यहाँबाट चाहिँ तेल निर्यात हुने चाहिँ स्थिति हो, आगमनको जुन स्थिति हो, त्यो स्थितिलाई पनि कुनै हदसम्म चाहिँ डिस्टर्ब गर्ने प्रयत्न पनि भइरहेको र त्यसमा अमेरिकीहरूको जुन स्ट्रेट अफ हर्मुजमा नै मेरिटाइम्सहरू सेक्युरिटीहरू चाहिँ पठाइसकेको भन्ने जुन कुराहरू आइरहेको छ, यसले अत्यन्त तनावग्रस्त बनेको छ इरान। र यो मध्यपूर्वको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ हटस्पट जुन अमेरिकन चाहिँ स्ट्राटेजी हो, त्यो स्ट्राटेजी अन्तर्गतको चाहिँ एउटा हटस्पटमा चाहिँ जुन एउटा सरकार परिवर्तन गर्ने अर्थात् चाहिँ रिजाइम चेन्ज गर्ने चाहिँ जुन एउटा प्रक्रियाहरूको थालनी भएको छ, पक्कै पनि यसले चाहिँ त्यो रिजन र त्यो रिजनका साथसाथै चाहिँ त्यसबाट चाहिँ प्रभावित हुने चाहिँ सम्पूर्ण चाहिँ मध्यपूर्व, इजरायल देखि लिएर त्यसको चाहिँ बासिटाहरू कम्तीमा चाहिँ दक्षिण एसियामा पनि आइपुग्ने भएको कारणले गर्दाखेरि यो हाम्रा लागि पनि अत्यन्त चाहिँ चासोको विषय बन्न गएको चाहिँ देखिन्छ। त्यो भएर यो हटस्पटमा जुन खालको गतिविधिहरू भइरहेको छ, यो गतिविधिहरूले हामीलाई पनि चाहिँ बडो शोचनीय बनाइरहेको छ। हाम्रा लाखौँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसरी अरब वर्ल्डमा जिसिसी कन्ट्रिज भनेर भनिन्छ, जिसिसी कन्ट्रिजमा गएर काम गरिरहेका छन्। सायद त्यहाँको टेन्सनले हाम्रा ती नेपालीहरूको चाहिँ सुरक्षादेखि लिएर चाहिँ उनीहरूको चाहिँ जुन एउटा यथेष्ट प्रबन्धको चाहिँ व्यवस्था हो त्यसतर्फ पनि चाहिँ नेपाल सरकारदेखि लिएर सबैले सोच्नुपर्ने चाहिँ स्थिति पक्कै पनि आएको छ। किनभने इरानमा तख्तापलट मात्रै नभएर चाहिँ इरानले जसरी प्रतिक्रिया दिइरहेको छ कि अमेरिकी बेस क्याम्पहरू जति पनि छन् ती बेस क्याम्पहरूमा चाहिँ प्रहार गरिनेछ भनेर जुन कुरा भनेको छ त्यसले पक्कै पनि चाहिँ एउटा ठुलो युद्धको स्थिति चाहिँ त्यहाँ निर्माण भएको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। र यसको पछिल्लो सङ्केतको रूपमा जसरी रसियनहरूले चाहिँ इरानबाट चाहिँ आफ्ना कूटनीतिक कर्मचारीहरूलाई फिर्ता गर्ने काम गरेको छ, त्यस्तै गरी इजरायलबाट जसरी फिर्ता गर्ने काम गरेको छ, यसले पक्कै पनि चाहिँ गहिरो चाहिँ युद्धको चाहिँ सम्भावनालाई त्यहाँनिर चाहिँ देखाइरहेको स्थिति चाहिँ देखिन्छ। र अमेरिकाले चाहिँ सत्ता परिवर्तन मात्रै त्यहाँ गरेर चाहिँ छोड्ने स्थिति नभएको र त्यहाँ कुनै न कुनै रूपमा चाहिँ पूर्व राजालाई चाहिँ स्थापित गर्ने, पूर्व राजाका सन्तानलाई स्थापित गर्ने जुन कार्य, जुन प्रयत्न चाहिँ अमेरिकाले आफ्नो रणनीतिक रूपमा प्रयोग गरिरहेको छ त्यसले पक्कै पनि चाहिँ मध्यपूर्व चाहिँ बडो ठुलो अशान्तिको चाहिँ अवस्थामा प्रवेश गरेको छ भनेर चाहिँ हामी सहजै बुझ्न सक्छौँ। र त्यति मात्रै नभएर उनले फ्रन्ट खोल्ने हकमा चाहिँ जसरी ल्याटिन अमेरिकामा, भेनेजुएलामा चाहिँ उनले त्यहाँका राष्ट्रपतिलाई अपहरण गरिसकेपछि चाहिँ र त्यो अपहरण गर्दै गर्दाखेरिमा चाहिँ इरानमा एक खालको चाहिँ यो सडक प्रदर्शन चाहिँ सुरु भइसकेको थियो भने अस्ति मात्रैको चाहिँ खबर हो जुन चाहिँ पुष्टि भइसकेको थिएन र आज आउँदै गर्दाखेरिमा त्यो पुष्टि पनि भइसकेको छ कि विशेष गरेर चाहिँ वेस्टर्न हेमिस्फियरको चाहिँ जुन एटलान्टिक सी हो, त्यो एटलान्टिक सीमा जुन खालको रसियन तेल ट्याङ्करहरूलाई चाहिँ अपहरण अथवा रसियन तेल ट्याङ्करहरूलाई चाहिँ जहाजहरूलाई चाहिँ समुद्री जहाजहरूलाई जसरी चाहिँ अमेरिकाले नियन्त्रणमा लिएको छ, त्यो नियन्त्रणमा लिइसकेको चाहिँ एउटा मूल कारण के हो त भन्दाखेरि भेनेजुएलाबाट जति पनि चाहिँ तेलहरू आउँछन् त्यो तेलहरू चाहिँ आउन नदिने, वेस्टर्न हेमिस्फियरको जति पनि चाहिँ रिसोर्सेसहरू छ त्यो रिसोर्सेसहरू भनेको चाहिँ अमेरिकाको चाहिँ अग्राधिकार हुन्छ भन्ने खालको जुन मान्यताले चाहिँ त्यो एउटा चाहिँ क्षेत्रलाई पनि उनले तनावग्रस्त बनाइरहेका छन् भने त्यो मूल रूपमा कहाँनिर जोडिएको छ भनेर भन्दाखेरि सन् 2016 देखि नै करिब करिब चीन र रुसले विशेष गरेर चाहिँ सिनो रसियन भनेर भन्छ, सिनो रसियनको चाहिँ जुन सैन्य अभ्यास हो, संयुक्त सैन्य अभ्यास हो, त्यो युरोपको चाहिँ जुन ग्रिनल्यान्ड छ, ग्रिनल्यान्डको छेउमा नै चाहिँ भइरहेको कारणले गर्दाखेरि त्यसबाट चाहिँ विशेष गरेर चाहिँ यो जुन अमेरिकी चाहिँ सुरक्षा हो त्यो अमेरिकी सुरक्षालाई चाहिँ चुनौती भएको र त्यो सुरक्षालाई चाहिँ न्यूनीकरण गर्नको लागि कम्तीमा पनि अमेरिकाले चाहिँ ग्रिनल्यान्ड लिने भनेर चाहिँ जुन घोषणा गरेको छ त्यो पनि एउटा चाहिँ दुई महाशक्ति राष्ट्रहरू, अन्य दुई महाशक्ति राष्ट्रहरू पनि करिब करिब अमेरिकाको चाहिँ आम्ने सामने हुने स्थिति चाहिँ आइरहेको छ भने अर्को चाहिँ जसरी चाहिँ ताइवानमा चाहिँ हतियारहरू पठाएर ताइवानलाई चाहिँ उनीहरूले विशेष गरेर अमेरिकनहरूले जुन चीनलाई चाहिँ एक हिसाबले भन्यो भने आक्रामक बनाउने जुन परिस्थिति चाहिँ उत्तर पूर्वी चाहिँ जुन चीन सागर छ त्यसमा चाहिँ बनाइरहेको स्थिति छ ताइवानका माध्यमबाट, त्यसले चाहिँ अर्को चाहिँ हटस्पटको रूपमा चाहिँ ताइवानलाई पनि चाहिँ त्यहाँनिर चाहिँ लिएको चाहिँ देखिन्छ भने अर्को चाहिँ पछिल्लो समयमा आइसकेपछि चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ अब भारतीय सामानहरूमाथि चाहिँ 500% चाहिँ ट्यारिफ लगाउने भनेर चाहिँ जुन कुराहरू भनिरहेका छन् त्यसले पनि भारतलाई पनि एक हिसाबले भन्यो भने अझ आक्रामक बनाउने चाहिँ स्थिति र चाहिँ भारतलाई अझ गलाउन सकिन्छ कि भनेर चाहिँ जुन प्रयत्न उनले गरिरहेका छन्, यो हाम्रो छिमेकीमै आइसकेपछि कि र त्यति मात्र नेपालमा चाहिँ आज जसरी विभिन्न पार्टीहरूको बिचको चाहिँ जुन गठजोडहरू भइरहेको छ र त्यसमा पनि नेपालको एकमात्र चाहिँ लोकतान्त्रिक पार्टी भनेर चाहिँ जुन आफ्नो परिचय बनाइरहेको नेपाली काङ्ग्रेस हो, त्यो नेपाली काङ्ग्रेसभित्रको चाहिँ जुन भाँडभैलो छ त्यो भाँडभैलोले पनि पक्कै पनि नेपालमा पनि चाहिँ उसले आफ्नो चाहिँ जुन रणनीति हो त्यो रणनीतिलाई पनि निरन्तर रूपमा चाहिँ चलाइरहेको छ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्न सक्छौँ। भने साथसाथै चाहिँ उसले चाहिँ अफ्रिकामा चाहिँ जसरी चाहिँ यसभन्दा अगाडि चाहिँ नाइजेरियामा चाहिँ आक्रमण गर्यो र त्यसपछि गएर चाहिँ उसले जसरी चाहिँ यो बङ्गलादेशदेखि लिएर चाहिँ पाकिस्तान हैन, यहाँबाट चाहिँ जसरी चाहिँ भारतलाई चाहिँ घेर्ने कामहरू र चीनलाई चाहिँ बार बार चाहिँ उकास्ने कामहरू जुन गरिरहेको छ, वास्तवमा डोनाल्ड ट्रम्पले यो किन गरिरहेका छन् यो बडो महत्त्वपूर्ण कुरा छ। डोनाल्ड ट्रम्पले यसो गर्नुको पछाडिको महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि जसै अमेरिकी चाहिँ अर्थतन्त्र चाहिँ निकै नै कमजोर हुँदै गइरहेको र अमेरिकी अर्थतन्त्रले अब करिब करिब जति पनि यिनले संसारभर राखेका बेस क्याम्प हो त्यो बेस क्याम्पलाई चाहिँ धान्न नसकिने स्थितिसम्म चाहिँ पुग्न लागेको कारणले गर्दाखेरि चाहिँ उनले अन्ततोगत्वा चाहिँ यो युद्धलाई चाहिँ चर्काउने र चाहिँ फेरि आफ्नो सेटेलाइट इन्डस्ट्री जुन हो, विशेष गरेर हतियारको सेटेलाइट इन्डस्ट्री हो, त्यसलाई चाहिँ प्रवर्धन गर्ने जुन उनले नीति लिएर आएका छन्, त्यसकारण पनि चाहिँ यिनले थप त्यतातिर चाहिँ गइरहेको हो कि भन्ने चाहिँ त्यसबाट पनि हामी अनुमान लगाउन सक्छौँ। भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जसरी चाहिँ वर्ल्ड अर्डरको चाहिँ रिसेट हुन गइरहेको छ, जसरी चाहिँ पुरानो विश्व व्यवस्था अर्थात् एकध्रुवीय विश्व व्यवस्थाबाट बहुध्रुवीय विश्व व्यवस्थामा जाँदै गर्दाखेरिमा चाहिँ आफ्नो ध्रुवको सुनिश्चितताका लागि पनि चाहिँ उनले संसारभर आफ्नो शक्ति प्रदर्शन गर्ने चाहिँ जुन एउटा इच्छा जाहेर गरेर चाहिँ त्यो खालको प्रदर्शन गरिरहेका छन्। यसले पक्कै पनि शेष विश्वलाई चाहिँ बडो अप्ठ्यारो स्थितिमा चाहिँ पुर्याइरहेको देखिन्छ भने विशेष गरेर जो उदाउँदै गरेका महाशक्ति राष्ट्रहरू हुन् ती महाशक्ति राष्ट्रहरूको जुन एउटा रियाक्सन हो अर्थात् चाहिँ उनीहरूको जुन रणनीति हो त्यो रणनीति चाहिँ खुलेर बाहिर आइसकेको स्थिति चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि झट्टै अहिले विश्व युद्ध नै भइहाल्छ भनेर भन्दा पनि एक हिसाबले भनियो भने साइबर वारदेखि लिएर चाहिँ जुन क्षेत्रीय रूपमा चाहिँ विभिन्न चाहिँ युद्धका चाहिँ फ्रन्टहरू खुलेका छन्, त्यो युद्धका फ्रन्टहरू खुल्दै गर्दाखेरिमा एक हिसाबले भन्यो भने विश्वलाई नै त्यसले प्रभाव पारिरहेको कारणले गर्दाखेरि चाहिँ यी पनि एउटा चाहिँ विश्वयुद्धका चाहिँ सिम्टमकै रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जसरी पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा चाहिँ जुन खालको चाहिँ विश्वयुद्धको चाहिँ लडाइँ हुन्थ्यो त्यो खालको चाहिँ लडाइँ भन्दा पनि अहिले चाहिँ टेक्नोलोजिकल इम्प्रुभमेन्ट भएकोले चाहिँ मोस्टली चाहिँ टेक्नोलोजीको मार्फत चाहिँ लड्ने र त्यसपछि गएर चाहिँ अमेरिकाको सबैभन्दा सफल र कारगर यो जुन चाहिँ सत्ता परिवर्तन रिजाइम परिवर्तनको चाहिँ जुन उसको रणनीति हो त्यो रणनीति अन्तर्गत चाहिँ उसले एसियाका त करिब 4वटा मुलुकमा त उसले रिजाइम चेन्ज गरिसकेको स्थिति छ। अर्थात् चाहिँ उसले श्रीलङ्काबाट सुरु गरेको चाहिँ एउटा जुन मुभमेन्ट हो, पोलिटिकल संस्थापन विरुद्धको चाहिँ जुन मुभमेन्ट हो त्यहाँ सफल भयो, बङ्गलादेशमा सफल भयो, त्यसपछि गएर पाकिस्तानमा चाहिँ उसले चाहिँ तख्ता पलट चाहिँ विभिन्न समयमा चाहिँ गर्यो र पछिल्लो समयमा चाहिँ नेपालमा पनि जसरी जेनजी मुभमेन्टबाट चाहिँ नेपालको निर्वाचित दुई तिहाईको सरकारलाई चाहिँ सडकबाटै चाहिँ हटाउने जुन खालको चाहिँ स्थिति निर्माण भयो र यसपछि नेपालपछि पनि चाहिँ जसरी चाहिँ उसले माडागास्करदेखि लिएर चाहिँ अन्यतिर पनि यो जुन मुभमेन्ट हो यो मुभमेन्ट मार्फत चाहिँ विशेष गरेर चाहिँ जेनजी मुभमेन्ट मार्फत चाहिँ जसरी तख्ता पलट गर्दै गयो र अहिले आएर चाहिँ त्यो कुरा चाहिँ इरानमा ठोकिएको स्थिति छ र सम्भवतः त्यही देशका पिपुल नै उठिसकेको अवस्थामा चाहिँ त्यहाँको सत्ता ढल्छ भन्ने कुरा चाहिँ करिब करिब यी उदाहरणहरूले पुष्टि गरिसकेको स्थितिमा सम्भवतः इरानको सत्ता ढाल्नको लागि यो एउटा अन्तिम प्रयासको रूपमा पनि बुझ्नुपर्ने हुन्छ। र त्यसको साथसाथै चाहिँ अमेरिकाले चाहिँ आफ्नो जुन डेल्टा फोर्स हो त्यो डेल्टा फोर्सलाई चाहिँ इरानको छेउछाउमा चाहिँ पुगाइसकेको स्थिति छ र चाहिँ विशेष गरेर म्यारिटाइम रुट्सहरूमा चाहिँ करिब करिब तैनात गरिसकेको चाहिँ स्थिति र कति बेलै पनि इरानमाथि अन्तिम प्रहार गर्ने चाहिँ जुन अमेरिकी चाहिँ रणनीति हो त्यो रणनीतिको नजिक पुगेको भनेर चाहिँ आज विश्वभरबाट त्यो समाचार पनि आइरहेका छन् भने विभिन्न विश्लेषकहरूले चाहिँ त्यसबारेमा चाहिँ विश्लेषण गरिरहेको स्थिति पनि देखिन्छ।
भनेपछि यो सबै के का लागि हो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। एउटै मात्रै उसको उत्तर हो कि अमेरिकी जुन वर्चस्व हो त्यो वर्चस्व चाहिँ एकपटक युद्ध गरेर कायम हुन्छ भने चाहिँ अमेरिका आफैले पनि चाहिँ युद्ध गर्न चाहेको हो र अमेरिकाले आफैले युद्ध गर्न चाहेको भन्दा पनि त्यहाँको जुन डिप स्टेट छ त्यो डिप स्टेटले चाहिँ यो युद्ध मार्फत चाहिँ आफ्ना चाहिँ हतियारहरू बेच्ने र त्यो हतियार कम्पनीहरूलाई चाहिँ सम्पन्न बनाउने तर्फ हो भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधा चाहिँ छैन। तर यति भन्दै गर्दाखेरिमा चाहिँ के विश्वयुद्धले चाहिँ एउटा आकार ग्रहण गरिसकेका हो त भन्दाखेरि पक्कै पनि विश्वयुद्धले आकार ग्रहण गरिसकेको स्थिति छ। र जति पनि चाहिँ डिप स्टेट लगायत चाहिँ प्ले गर्ने चाहिँ जति पनि फ्रन्टहरू हुन् ती फ्रन्टहरू सबै खुलिरहेको स्थिति छ। सन् 2022 देखि चाहिँ खुलेको चाहिँ युक्रेन रसियाको चाहिँ जुन युद्ध हो, अर्थात् चाहिँ रसियनहरूले युक्रेनमाथि चाहिँ गरिएको मिलिटरी अपरेसन हो, त्यो अपरेसन पनि चाहिँ कम्प्लिट भइसकेको स्थिति छैन भने बाँकी चाहिँ अन्यत्रतिर पनि निरन्तर रूपमा विशेष गरेर चाहिँ इजरायल इरानको चाहिँ पछिल्लो समयको चाहिँ जुन युद्ध हो, पाकिस्तान भारतको चाहिँ जुन खालको चाहिँ 72 घन्टाको चाहिँ युद्ध भयो, त्यो पनि एउटा त्यसको कारकको रूपमा चाहिँ लिन सकिन्छ भने त्यहाँबाट अगाडि जाँदै गर्दाखेरिमा चाहिँ हामीले चाहिँ अब विभिन्न फ्रन्टहरू चाहिँ विशेष गरेर चाहिँ ताइवानको फ्रन्टलाई पनि चाहिँ उसले खोलेको स्थिति र बङ्गलादेशका कारणले, पाकिस्तानका कारणले, इभन नेपालका कारणले गर्दाखेरि चाहिँ चीन र रुसका बिचमा चाहिँ कुनै न कुनै रूपको चाहिँ युद्ध गराउन सकिन्छ भनेर अन्तिम प्रयास चाहिँ त्यहाँनिर भइरहेको चाहिँ देखिन्छ। तर जसरी चाहिँ ग्लोबल अर्डर चाहिँ रिसेट हुन गइरहेको छ, त्यो ग्लोबल अर्डर रिसेट हुन जाँदै गर्दाखेरिमा पक्कै पनि जति सहज रूपमा चाहिँ अमेरिकनहरूले चाहिँ चीन र भारतको बिचको चाहिँ जुन युद्धको परिकल्पना गरिरहेछन् त्यो चाहिँ सम्भव देखिरहेको स्थिति चाहिँ देखिँदैन। किन भन्दाखेरि चीन र भारत मात्रै हुन्थ्यो भने चाहिँ सम्भवतः 1962 को जस्तो चाहिँ युद्ध हुन सक्थ्यो होला। तर अहिले चाहिँ जुन चाहिँ रसियनहरूले चीन र भारत बिचको चाहिँ जुन तनाव हो त्यसलाई चाहिँ शिथिलीकरण गर्दै जाने र विशेष गरेर चाहिँ चीन र भारत रसिया एक ठाउँमा बसेर चाहिँ जुन विश्व व्यवस्था चाहिँ बदलिँदै गर्दै गरेको स्थिति छ त्यसलाई चाहिँ अझ सशक्त बनाएर अगाडि लिएर जानेतर्फ चाहिँ जुन उनीहरूको बिचमा चाहिँ एक खालको चाहिँ सहकार्य भइरहेको स्थिति छ, त्यसले पक्कै पनि चाहिँ अमेरिकनहरूलाई चाहिँ टाउको दुखाइ भएको र चाहिँ अमेरिकनहरू त्यो सहकार्यलाई चाहिँ जसरी पनि चाहिँ भत्काउनु पर्ने र त्यसलाई भत्काउन नसकेको अवस्थामा चाहिँ आफ्नो चाहिँ जुन उसले वेस्टर्न हेमिस्फियर अर्थात् चाहिँ पश्चिमी गोलार्धमा चाहिँ जुन उसले चाहिँ आफ्नो वर्चस्व कायम गर्ने चाहिँ सपना देखेको र पश्चिमी गोलार्धको चाहिँ ऊ चाहिँ एज अ पावर सेन्टर अर्थात् चाहिँ क्षेत्रीय शक्तिको रूपमा चाहिँ ऊ आफू चाहिँ अब स्थापित हुनु पाउनुपर्छ भनेर चाहिँ जसरी उसले क्लेम गरिरहेको छ, सम्भवतः त्यहाँनिर पनि चाहिँ चुनौती आउन सक्ने भएको कारणले गर्दाखेरि डोनाल्ड ट्रम्पले एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ संसारभर चाहिँ यो युद्धको चाहिँ फ्रन्टहरू खोलेको हो भनेर चाहिँ भन्न सकिन्छ। अनि दोस्रो एउटा चाहिँ महत्त्वपूर्ण कारण के हो भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाभित्र नै चाहिँ घेरिएको स्थिति छ र अमेरिकी नागरिकहरूमा पनि चाहिँ जुन मागाको नारा हो, मेक अमेरिका ग्रेट अगेन भन्ने, त्यो नारालाई चाहिँ कार्यरूप दिनको लागि चाहिँ उनले जुन काम गर्नुपर्ने थियो, झन्डै झन्डै यो वर्ष दिनको चाहिँ उनको चाहिँ कार्यकाललाई चाहिँ एसेसमेन्ट गर्दै गर्दाखेरिमा अमेरिकी जनतामा चाहिँ उत्साहभन्दा पनि चाहिँ बेसी निरुत्साह चाहिँ बढ्दै गइरहेको कारणले गर्दाखेरि उनले पक्कै पनि यी युद्धका फ्रन्टहरू खोल्ने र आफ्नो चाहिँ जुन आर्थिक चाहिँ समस्या हो त्यो आर्थिक समस्यालाई चाहिँ क्रमिक रूपमा चाहिँ न्यूनीकरण गर्दै जाने जुन उनले रणनीति ल्याएका छन्, युद्ध त्यसको एउटा माध्यमको रूपमा चाहिँ त्यसलाई पनि हेरिनुपर्ने चाहिँ देखिन्छ। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ त भन्दाखेरि अमेरिकामा आगामी नोभेम्बरमा मिड टर्म इलेक्सन हुँदैछ, अर्थात् मध्यावधि चुनाव हुँदैछ। त्यो मध्यावधि चुनाव भनेको चाहिँ झन्डै झन्डै एक तिहाई सिनेटको र चाहिँ कङ्ग्रेसको सबै सदस्यहरूको अर्थात् प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूको चुनाव हुँदै गर्दाखेरिमा चाहिँ डोनाल्ड ट्रम्पको चाहिँ जुन पपुलारिटी हो त्यो घट्दै गइरहेको र डोनाल्ड ट्रम्पले चाहिँ जसरी चाहिँ उनले कामहरू गरिरहेका छन् त्यो कामहरूले अमेरिकी जनताको चाहिँ जुन विश्वास हो त्यो विश्वासलाई चाहिँ आर्जन गर्न नसकिसकेको अवस्थामा चाहिँ उनीमा एउटा चाहिँ भयङ्कर डर चाहिँ के छ भन्दाखेरि कतै चाहिँ मिड टर्म इलेक्सन हारियो भने चाहिँ उनीमाथि चाहिँ फेरि पनि महाभियोगको चाहिँ प्रस्तावहरू आउन सक्ने भएको कारणले गर्दाखेरि उनले अस्ति चाहिँ आफ्ना चाहिँ जति पनि चाहिँ सांसद सिनेटरहरूलाई चाहिँ जुन सम्बोधन गर्ने क्रममा चाहिँ उनले भाषण गरेका थिए, पक्कै पनि उनमा चाहिँ एक खालको चाहिँ भित्री डर चाहिँ छ र त्यो भित्री डरलाई चाहिँ कम गर्नको लागि अर्थात् चाहिँ उनको चाहिँ आन्तरिक चाहिँ समस्याहरू हुन्, त्यो आन्तरिक समस्याबाट चाहिँ अमेरिकी नागरिकको ध्यानलाई चाहिँ अन्तर्राष्ट्रिय समस्याहरूतर्फ अर्थात् अन्तर्राष्ट्रिय घटनाक्रमहरूतर्फ मोड्नको लागि पनि उनले विभिन्न खालका चाहिँ स्पोटहरूमा, विभिन्न स्पोटहरूमा विशेष गरेर मध्यपूर्व भयो, त्यसपछि गएर चाहिँ इभन युक्रेनको चाहिँ जुन मुद्दा छ त्यो मुद्दा र त्यति मात्र नभएर चाहिँ नाटोको चाहिँ सम्बन्धका बारेमा पनि चाहिँ पुनर्परिभाषित गर्नुपर्ने अर्थात् चाहिँ नाटोबाट अलग हुन सक्ने र त्यति मात्र नभएर चाहिँ ग्लोबको चाहिँ जति पनि चाहिँ इन्स्टिट्युसन्सहरू छ, इन्टरनेसनल इन्स्टिट्युसन्सहरू छ, त्यो इन्स्टिट्युसन्स र अन्तर्राष्ट्रिय कानुनहरूलाई पनि धज्जे उडाउने जुन उनले कार्यहरू गरिरहेका छन् त्यो चाहिँ अमेरिकी जनतालाई चाहिँ आन्तरिक चाहिँ जुन समस्याहरू छन् त्यो आन्तरिक समस्याभन्दा पनि अन्तर्राष्ट्रिय समस्या चाहिँ महत्त्वपूर्ण हो, अमेरिकाको सुरक्षा चाहिँ महत्त्वपूर्ण हो। अन्तर्राष्ट्रिय चाहिँ यी जति पनि समस्याहरू छन् त्यसलाई चाहिँ सल्टाउन सकिएन भने अमेरिकाको चाहिँ सुरक्षा चुनौती आउँछ भनेर चाहिँ जुन अमेरिकी जनतालाई चाहिँ उनले एक खालको दिग्भ्रमित पार्ने चाहिँ जुन कार्यहरू गरिरहेका छन् त्यो कार्यहरूका निम्ति पनि चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकपछि अर्को उनले जुन एक्सन्सहरू, जुन क्रियाकलापहरू, जुन एउटा चाहिँ युद्धको चाहिँ स्थिति र युद्धको चाहिँ परिस्थिति निर्माण गर्दै गइरहेका छन्, यो पक्कै पनि डोनाल्ड ट्रम्पलाई चाहिँ आगामी मिड टर्म इलेक्सनमा चाहिँ निकै नै चुनौतीपूर्ण छ भन्ने कुरा चाहिँ यसबाट चाहिँ पक्कै पनि बुझ्न सकिन्छ। त्यति मात्र नभएर चाहिँ अमेरिकामा चाहिँ डेमोक्रेटहरू जबरजस्त रूपमा चाहिँ खुलेरै डोनाल्ड ट्रम्प प्रशासन र डोनाल्ड ट्रम्पका चाहिँ ती पनि अहिलेका चाहिँ अन्तर्राष्ट्रिय गतिविधिहरू छन्, यी सम्पूर्ण गतिविधिहरूलाई चाहिँ तीखो रूपमा चाहिँ आलोचना गरिरहेको र अमेरिकी जनतालाई चाहिँ डोनाल्ड ट्रम्पले अमेरिकाको चाहिँ जुन भविष्य हो त्यो भविष्यलाई चाहिँ थप कमजोर बनाउने र भविष्य चाहिँ थप अन्धकारतर्फ जाने भनेर चाहिँ जुन रूपमा चाहिँ त्यहाँका डेमोक्रेटहरूले चाहिँ खुलेर प्रतिवाद गरिरहेका छन्, त्यसले पनि के सङ्केत गरिरहेको छ भन्दा डोनाल्ड ट्रम्पलाई चाहिँ चुनावको सबैभन्दा ठुलो चिन्ता हो र त्यो चुनावको चिन्ताका लागि चाहिँ उनले मडुरोको अपहरणदेखि लिएर चाहिँ खामेनेईको यो सत्ता परिवर्तनसम्मको, इरानको सत्ता परिवर्तन र त्यसपछि गएर चाहिँ बढी आक्रामक गराउनको लागि, विशेष गरेर रसियनहरूलाई आक्रामक गराउनको लागि जुन तेल चाहिँ बोक्ने जहाजहरू हुन् ती जहाजहरूलाई समुद्रमा नै चाहिँ कब्जा गर्ने सम्मको चाहिँ जुन स्थितिमा चाहिँ उनी पुगेका छन्, यसले पक्कै पनि चाहिँ संसारमा चाहिँ थप तनाव चाहिँ थप्दै जाने र संसारको चाहिँ जुन शान्ति र चाहिँ स्थायित्व हो त्यसमाथि चाहिँ निकै नै गम्भीर रूपमा चाहिँ क्षति पुग्दै जाने जुन क्रियाकलाप चाहिँ आज डोनाल्ड ट्रम्पले गरिरहेका छन्, यो पक्कै पनि चाहिँ वर्ल्ड अर्डरको विशेष गरेर चाहिँ जुन अन्तर्राष्ट्रिय कानुनहरू भए, अन्तर्राष्ट्रिय संस्थाहरू विशेष गरेर संयुक्त राष्ट्र सङ्घ डब्लुटिओदेखि लिएर डब्लुएचओसम्मको चाहिँ जुन एउटा हैसियत हो त्यो हैसियतलाई चाहिँ शून्यमा पुर्याउने र मृतप्राय बनाउने चाहिँ जुन कार्य उनले गरिरहेका छन्, पक्कै पनि यसले चाहिँ सही दिशातर्फ चाहिँ संसारलाई लगिरहेको छैन। यसले चाहिँ एक हिसाबले भन्दै गर्दाखेरिमा चाहिँ निकै नै तल्लो भाषा प्रयोग गरे जस्तो लाग्दा यो एउटा जङ्गल राजतर्फ हामी गइरहेका छौँ, अर्थात् चाहिँ हामी कानुनी राजबाट चाहिँ जङ्गल राजतर्फ चाहिँ गइरहेका छौँ भन्ने खालको चाहिँ जुन डोनाल्ड ट्रम्पले चाहिँ सङ्केत गरिरहेका छन्, पक्कै पनि अबको विश्व भनेको चाहिँ थप तनावपूर्ण हुँदै जान्छ भन्ने कुराहरू करिब करिब हामी यसबाट चाहिँ बुझ्न सक्छौँ। र यसको साथसाथै चाहिँ अहिले जुन खालको चाहिँ वर्ल्ड अर्डरमा चाहिँ चेन्जेसहरू आइरहेको छ र विशेष गरेर चाहिँ ब्रिक्समा चाहिँ सामेल हुने सदस्य राष्ट्रहरूमाथि एकपछि अर्को गर्दै चाहिँ जुन आक्रमण उनले गरिरहेका छन्, त्यो आक्रमणले पक्कै पनि ब्रिक्स राष्ट्रमा सामेल हुने राष्ट्रहरू विशेष गरेर साना तथा कमजोर राष्ट्रहरू चाहिँ निकै नै चाहिँ तनावपूर्ण स्थितिमा गुज्रिरहेको छ भन्ने कुरा हामी यसबाट चाहिँ बुझ्न सक्छौँ। र यसमा पनि विशेष गरेर ब्रिक्स राष्ट्रको संस्थापक नै भनेर भन्नुपर्ने हुन्छ पाँचवटा राष्ट्रहरूमध्ये चाहिँ ल्याटिन अमेरिकाको नेतृत्वदायी भूमिका निर्वाह राष्ट्र ब्राजिल जुन हो, ब्राजिलमाथि पनि चाहिँ अमेरिकनहरूको चाहिँ विशेष चासो र ब्राजिल, मेक्सिको लगायतका चाहिँ राष्ट्रहरूमा चाहिँ उनले जुन नियन्त्रण गर्ने चाहिँ जुन उनको चाहिँ रणनीति हो, त्यो रणनीति अन्तर्गत चाहिँ ब्राजिललाई पनि चाहिँ त्यसमा सामेल हुने कुराहरूदेखि लिएर चाहिँ यी जम्मैलाई चाहिँ कमजोर बनाउनको लागि पक्कै पनि चाहिँ उनले त्यो गरेको चाहिँ देखिन्छ। तर यति भन्दै गर्दाखेरिमा पनि के चाहिँ देखिन्छ भनेर भन्दाखेरि जो ब्रिक्स राष्ट्रमा चाहिँ जोडिएका राष्ट्रहरू हुन्, विशेष गरेर साउथ अफ्रिकाले त संयुक्त राष्ट्रसङ्घमा चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदको बैठक बोलाएर कम्तीमा पनि डोनाल्ड ट्रम्पले जसरी चाहिँ मडुरोमाथि चाहिँ कारवाही गरेका छन् त्यसलाई चाहिँ रेजोल्युसन नै पास गर्नुपर्छ भनेर चाहिँ जुन प्रतिक्रिया जनाएका छन्, त्यसले चाहिँ ब्रिक्स राष्ट्रलाई चाहिँ अझ थप मजबुतीतर्फ चाहिँ डोनाल्ड ट्रम्पका चाहिँ गतिविधिहरूले चाहिँ लिएर गइरहेको छ भन्ने कुराहरू चाहिँ हामी सहजै चाहिँ यसलाई बुझ्न सक्छौँ। भने जुन डोनाल्ड ट्रम्पले चाहिँ एक्सन्सहरू लिइरहेका छन् र त्यो एक्सन्सले गर्दाखेरि जसरी चाहिँ मूल रूपमा चाहिँ चारवटा हटस्पट भनेर चाहिँ हामी बुझ्छौँ संसारमा। ती चारवटा चाहिँ हटस्पटमा पहिलो हटस्पट अथवा चाहिँ ग्रेट गेम अन्तर्गतको चाहिँ हटस्पट भनेको चाहिँ रसियाको चाहिँ नजिकबाट चाहिँ रसियामाथि चाहिँ प्रहार गर्नेमा चाहिँ युक्रेनको चाहिँ जुन युद्ध छ त्यो हटस्पट त करिब करिब 4 वर्ष भयो निरन्तर रूपमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ त्यहाँ आगो बलिरहेको स्थिति र चाहिँ त्यसले निकै नै चाहिँ अप्ठ्यारोपूर्ण चाहिँ परिस्थितिमा चाहिँ पुर्याइरहेको, विशेष गरेर युक्रेन भन्ने देश नै चाहिँ समाप्त हुने हो कि भन्ने स्थितितर्फ चाहिँ जुन पुर्याइरहेको छ त्यो हटस्पट खुलै छ भने दोस्रो हटस्पटको रूपमा चाहिँ बुझ्ने गरिरहेको चाहिँ जुन इजरायल र इरानको हो, विशेष गरेर मध्यपूर्वलाई चाहिँ र मध्यपूर्वमा पनि चाहिँ हामीले थाहा पाएदेखि नै चाहिँ विशेष गरेर जुन दिनदेखि चाहिँ इजरायल भन्ने देश खडा गरियो त्यसपछि चाहिँ मध्यपूर्वको द्वन्द्व हो निरन्तर रूपमा चाहिँ त्यो आजसम्म पनि चाहिँ चलिरहेको स्थिति छ र त्यसलाई चाहिँ अन्त्य गर्ने भन्दै जुन इरानमाथिको चाहिँ आक्रमण चाहिँ प्रयास सुरु भएको छ, यसले मध्यपूर्वको चाहिँ द्वन्द्व होइन कि चाहिँ त्यसबाट चाहिँ थप अझ मध्यपूर्वको चाहिँ जुन साझा भविष्य हो त्यो साझा भविष्यमाथि नै चाहिँ प्रश्न उठाउने त निश्चित नै देखिएको छ। त्यसले गर्दाखेरि त्यो दोस्रो हटस्पट पनि चाहिँ एकदम खुला रूपमा र चाहिँ त्यहाँनिर चाहिँ त्यो खालको गतिविधिहरू भइरहेको चाहिँ यसभन्दा अगाडि चाहिँ इजरायल र हमास बिचको चाहिँ जुन युद्ध हो त्यो युद्धलाई पनि हामीले त्यो कडीको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। भनेपछि तेस्रो हटस्पटको रूपमा चाहिँ जुन इन्डिया पाकिस्तान अथवा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ बङ्गलादेश इन्डिया र त्यसपछि गएर विशेष गरेर चाहिँ चिकन नेकमा इभन चाहिँ चाइनिजहरूको समेत चाहिँ इन्गेजमेन्ट हुने जुन खालको चाहिँ परिस्थिति निर्माण भएको र त्यति मात्र नभएर शेख हसिनाको कुरालाई नै आधार मानियो भने बर्मा, त्यसपछि गएर बङ्गलादेश र इन्डियाको केही भूभागलाई जोडेर चाहिँ एउटा नयाँ राष्ट्र चाहिँ खडा गर्ने र त्यो नयाँ राष्ट्रमा चाहिने चाहिँ आर्थिक चाहिँ खर्चदेखि लिएर सबै ब्ल्याक रकले चाहिँ बिहोर्नेसम्मको चाहिँ जुन एउटा स्थिति चाहिँ निर्माण हुन चाहिँ गइरहेको छ। विशेष गरेर चाहिँ दक्षिण एसियामा चाहिँ एउटा नयाँ चाहिँ क्रिस्चियन राष्ट्रको चाहिँ जन्म गराउने चाहिँ जुन एउटा प्रयत्न पनि चाहिँ भइरहेको छ, यो पनि एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ नयाँ थप खोलिएको चाहिँ हटस्पटको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ भने अर्को चाहिँ चौथो हटस्पटको रूपमा अथवा चाहिँ अहिले पछिल्लो समयमा आउँदै गर्दाखेरिमा जुन ताइवानको मुद्दा छ, ताइवान र चीन बिचको चाहिँ जुन चाहिँ एउटा चाहिँ कन्फ्रन्टेसन्सको स्थितिहरू हो, यो त लामो समयदेखि चाहिँ चल्दै आइरहेको स्थिति हो। तर अब एउटा चाहिँ हटस्पटको रूपमा पनि चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ र एकसाथ डोनाल्ड ट्रम्पले जुन सारा संसारभरिका चाहिँ द्वन्द्वरत हटस्पटहरूलाई जसरी खोलेका छन्, के यसलाई धान्न सक्छन् त? महत्त्वपूर्ण प्रश्न यहाँनिर हो। पक्कै पनि अहिलेको चाहिँ जुन उनको खस्किँदो चाहिँ आर्थिक अवस्था हो, त्यो आर्थिक अवस्थाले चाहिँ धान्न सकिने देखिँदैन। यसर्थ त्यो भएकोले सायद डोनाल्ड ट्रम्पले चाहिँ यो एउटा चाहिँ अन्तिम प्रयास गरेको हो कि, एउटा त्यो पनि अर्थ हुन सकिन्छ भने अर्को चाहिँ अमेरिकाको चाहिँ जुन विश्वभरको चाहिँ वर्चस्व हो, त्यो वर्चस्व चाहिँ खुम्चिँदै जाँदाखेरिमा त्यो वर्चस्व खुम्चिन्छ भने एकचोटि युद्ध मार्फत नै चाहिँ त्यो वर्चस्वलाई चाहिँ किन नखुम्च्याउने भनेर चाहिँ त्यसरी गएका हुन् कि। अर्थात् चाहिँ यो एउटा चाहिँ हटस्पटहरू जसरी चाहिँ ओपन गरिएको छ, त्यसलाई चाहिँ धान्न सक्ने चाहिँ जुन सामर्थ्य र क्षमता हो, त्यो चाहिँ अमेरिकामा चाहिँ छ जस्तो चाहिँ लाग्दैन। तैपनि चाहिँ डोनाल्ड ट्रम्प चाहिँ एज अ कन्जर्भेटिभ चाहिँ उनले जुन रूपमा चाहिँ खोलेका छन्, यसले जुन अल्टरनेटिभ बहुध्रुवीय विश्व व्यवस्था हो, त्यो बहुध्रुवीय विश्व व्यवस्थालाई चाहिँ थप मजबुत गराउँदै जानेछ भन्ने कुरा चाहिँ करिब करिब चाहिँ देखिन थालेको छ। तर एउटा कुरा के स्पष्ट हो भन्दाखेरि जसरी चाहिँ जनवरी 2026 को 3 तारिकको राति 2 बजे मडुरो दम्पतिलाई चाहिँ अपहरण गरियो, तत्पश्चात चाहिँ सुरु भएको चाहिँ विश्वको एक खालको तरङ्गित चाहिँ अवस्था हो। त्यो तरङ्गित अवस्था रोकिनुभन्दा पनि यो निरन्तर रूपमा चाहिँ जुन अगाडि बढिरहेको छ, यो निरन्तरताले पक्कै पनि शोचनीय बनाएको चाहिँ अवश्य पनि नै हो भने आज संसार चाहिँ एउटा भयानक तनावको स्थितिमा छ र त्यो तनावका चाहिँ स्थितिका चाहिँ विभिन्न घटनाक्रमहरू चाहिँ खुलेर आइरहेका छन्। प्रत्येक क्षण क्षणमा, प्रत्येक घन्टा घन्टामा चाहिँ आज चाहिँ परिवर्तनको चाहिँ स्थितिहरू आइरहेको छ र विशेष गरेर चाहिँ मध्यपूर्वमा चाहिँ जुन खालको चाहिँ आगो झोसिएको छ, पक्कै पनि त्यसले अबको ओल्ड अर्डर चाहिँ रिसेट हुँदैछ भन्ने कुराको चाहिँ त्यसबाट चाहिँ सङ्केत अवश्य पनि चाहिँ पाउन सकिन्छ भने अब अर्कोतर्फ चाहिँ अब हामीले हाम्रो चाहिँ कन्सर्नको कुराहरू सबैभन्दा महत्त्वपूर्ण छ। हामीकोमा पनि चाहिँ जसरी चाहिँ भदौ 23 र 24 गते चाहिँ जेनजी मुभमेन्ट भयो, त्यो जेनजी मुभमेन्ट भइसकेपछि जुन खालको परिवर्तन भयो र त्यो परिवर्तन हेर्दै गर्दाखेरिमा एउटा कुरा के चाहिँ त्यति बेला चाहिँ अनुमान र अनुभूति के गरिएको थियो भन्दाखेरि पुराना राजनीतिक दलहरू तिनीहरूलाई चाहिँ एक हिसाबले नामेट नै पार्ने खालको चाहिँ स्थिति निर्माण गर्न खोजिएको पक्कै पनि थियो। जसै चाहिँ जेनजी मुभमेन्ट भएर नयाँ सरकार आइसकेपछि र त्यो सरकारले पर्फर्म गर्दै गर्दाखेरिमा र उसले इलेक्सन गर्छु भनेर भन्दै गर्दाखेरिमा चाहिँ जुन खालको परिस्थिति पनि निर्माण हुन नसकेको र ती पुरानो राजनीतिक दलहरूमा चाहिँ एक एक पछि अर्को गर्दै चाहिँ जुन उभार आएर नयाँ राजनीतिक दलहरू चाहिँ आज चाहिँ एक हिसाबले भन्यो नि पुराना दलका अगाडि चाहिँ डिफेन्सिभ हुने जुन परिस्थिति निर्माण हुँदै गइरहेको थियो। यसै सन्दर्भमा जसरी चाहिँ नेपाली काङ्ग्रेसभित्रको चाहिँ जुन आन्तरिक कलह मचिएको छ, यो पक्कै पनि चाहिँ भूराजनीतिक चाहिँ कारण हो। यो एउटा काङ्ग्रेसको चाहिँ आन्तरिक कलहको स्थिति मात्रै पनि होइन। यहाँ पनि विशेष गरेर नेपालमा चाहिँ जुन नेपाली काङ्ग्रेस पार्टी हो, हिजो शेरबहादुर देउवाको चाहिँ जुन नेतृत्व हुँदै गर्दाखेरिमा चाहिँ त्यो पश्चिमाहरूसँग चाहिँ बढी नजिक भएको र चाहिँ त्यो 2048 सालदेखि चाहिँ निरन्तर रूपमा चाहिँ देउवा चाहिँ पश्चिमाको अथवा चाहिँ प्रो अमेरिकन किताको हो भनेर चाहिँ जुन भनिन्थ्यो र नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ जुन दिशातर्फ चाहिँ लिएर गइएको थियो र त्यो दिशातर्फ चाहिँ जाने कुरालाई चाहिँ रोक्नुभन्दा पनि चाहिँ त्यसको निरन्तरता अर्थात् चाहिँ त्यहाँनिर पात्र परिवर्तनको चाहिँ स्थिति हो र त्यो पात्र परिवर्तन गर्ने हकमा चाहिँ शेरबहादुर देउवा चाहिँ अडानमा बसिदिँदै गर्दाखेरिमा चाहिँ नयाँहरूलाई चाहिँ विशेष गरेर पार्टीभित्रको नयाँहरूलाई चाहिँ अप्ठ्यारो भएकोले चाहिँ विशेष महाधिवेशनदेखि लिएर महाधिवेशनको चाहिँ जुन झगडा हो, त्यो झगडाले आज चाहिँ विशेष महाधिवेशनको नाममा जुन महामन्त्रीहरूले चाहिँ उठाएको कदमहरू छ, त्यो कदमहरूले चाहिँ नेपाली काङ्ग्रेसभित्र चाहिँ एउटा पहिरो जाने स्थिति पनि देखिएको छ। यदि साँच्चै नै चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ विभाजनको स्थिति आउने अर्थात् नेपाली काङ्ग्रेस विभाजन हुने हो भने यसले पक्कै पनि अल्टरनेटिभ जुन डेमोक्रेटिक फोर्सेस भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका चाहिँ अन्य डेमोक्रेटिक फोर्सेसहरू छन्, तिनीहरू चाहिँ अझ बेसी सङ्गठित भएर नेपाली काङ्ग्रेसलाई चाहिँ रिप्लेस गर्ने चाहिँ जुन स्थितिको चाहिँ निर्माण हुन खोजिएको छ, पक्कै पनि त्यो चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ नेतृत्व परिवर्तन भएर गगनजीहरू आउने र तत्पश्चात चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीहरू पनि चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ त्यो अवस्थामा विशेष गरेर जुन अमेरिकनहरूको चाहिँ लबी हो त्यो लबी नै चाहिँ बलियो हुने भन्ने खालको चाहिँ जुन स्थिति देखिएको छ र नेपालको जुन राज्य सत्तादेखि लिएर नेपाललाई एक हिसाबले भन्ने हो भने चाहिँ सम्पूर्ण रूपमा चाहिँ आफ्नो नियन्त्रणमा लिइरहेको जुन परिस्थिति हो त्यो नियन्त्रणमा लिएको परिस्थितिले पक्कै पनि यो देशको भू राजनीतिमा चाहिँ त्यो खालको चाहिँ पहुँच र प्रभाव भनेको चाहिँ नेपालको लागि चाहिँ शुभ सङ्केत चाहिँ पक्कै पनि होइन। किनभने छेउमा चाहिँ यति ठुला चाहिँ छिमेकीहरू जो एउटा त विश्व महाशक्ति राष्ट्र पनि अर्को चाहिँ क्षेत्रीय चाहिँ शक्तिको रूपमा चाहिँ जसरी चाहिँ अगाडि आइरहेको र इकोनोमीका हिसाबले भन्ने हो भने चाहिँ साँच्चै भन्दाखेरि चाहिँ आज पहिलो इकोनोमी भने भारत चाहिँ करिब करिब तेस्रो इकोनोमीमा चाहिँ पुग्दै गरेका चाहिँ यी राष्ट्रहरूको बिचको यो भूभागलाई चाहिँ पूर्ण आफ्नो नियन्त्रणमा चाहिँ लिने जुन प्रयत्नका साथ चाहिँ अमेरिकनहरूले नेपालमा हात हालेका छन्, पक्कै पनि यसले चाहिँ एउटा ठुलो कन्फ्रन्टेसनको चाहिँ स्थिति लिएर आउने र त्यसमा पनि विशेष गरेर चाहिँ आन्तरिक चाहिँ जुन शक्तिहरू हुन्, चाहे त्यो पुरानो शक्ति भनौँ चाहे नयाँ शक्ति भनेर चाहिँ त्यो अर्को एउटा चाहिँ भिडन्तको परिस्थितिमा पुग्ने सक्ने सम्भावनालाई पनि चाहिँ इन्कार गर्न सकिँदैन। किनभने 21 गतेको चुनाव हुँदैन, चुनाव नहुने चाहिँ करिब करिब चाहिँ देखिएको नै छैन र 21 गते चुनाव भएन भने तत्पश्चात चाहिँ परिस्थिति कस्तो हुन्छ होला हामी सहजै अनुमान गर्न सक्छौँ र सहजै हामी भन्न सक्छौँ कि चाहिँ नेपालमा फेरि एकपटक चाहिँ संसद पुनर्स्थापना गरेर नयाँ र पुरानोको बिचमा चाहिँ एक खालको चाहिँ भिडन्तको स्थिति चाहिँ लिएर आउने र त्यसले थप नेपाललाई चाहिँ अझ अस्थिर बनाएर लिएर जाने तर्फ चाहिँ बढी नै सङ्केत गरेको देखिन्छ। किन भन्दाखेरि नेपाली राज्य सत्ता यति कमजोर भएछ कि 24 घन्टा चाहिँ कुनै आन्दोलनलाई धान्न सक्ने चाहिँ यसको क्षमता छैन, यसको कपासिटी छैन। भनेपछि यस्तो परिस्थितिमा जुन महाशक्ति राष्ट्रले चाहिँ हात हालेको छ उसले आफ्नो रणनीति कार्यान्वयन गर्ने हकमा चाहिँ विभिन्न खालका चाहिँ द्वन्द्वात्मक स्थितिहरू अझ थप बढेर जाने हो कि भन्ने आशंका पनि हामी माझ रहिआएको छ। त्यसले गर्दाखेरि चाहिँ आज जुन परिस्थितिबाट हामी गुज्रिरहेका छौँ सम्भवतः यसका पछाडिका कारण तत्त्व जेसुकै भने पनि हामी नै हो। किनभने हामीले जुन तहमा नेपालको चाहिँ राष्ट्रिय एकीकरण, एकता यी सबै प्रक्रियाहरूलाई चाहिँ बिर्सेर हामी जसरी चाहिँ पूर्ण आधुनिकता र चाहिँ वेस्टर्न चाहिँ जुन कोलोनियल नलेज सिस्टम हो त्यो कोलोनियल नलेज र त्यो पोलिटिकल सिस्टम भनौँ, त्यो इकोनोमिक सिस्टम, त्यो सोसल सिस्टमलाई चाहिँ हामीले भोग्दै गर्दाखेरि चाहिँ वास्तवमा आज हाम्रो पहिचानदेखि लिएर चाहिँ धेरै कुराहरू सङ्कटमा पर्दै गइरहेको स्थितिमा पक्कै पनि त्यसको जिम्मेवार हामी नै हो र हामीले कहिल्यै पनि चाहिँ राष्ट्रिय एकताको प्रतीकलाई सम्मान गर्न पनि जान्दैनौँ, हामीलाई गाली गर्न मात्रै सिकाइयो। पक्कै पनि चाहिँ हामीले राष्ट्रिय एकताको प्रतीकलाई गाली गर्ने हो भने चाहिँ पक्कै पनि हामीलाई राष्ट्र चाहिएको छैन भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ आजको चाहिँ यो पुरानो र नयाँ भनेर चाहिँ जुन कोलोनियल अर्थात् चाहिँ आयातित चाहिँ जुन ज्ञान छ, आयातित चाहिँ जुन राजनीति छ, आयातित चाहिँ जुन अर्थतन्त्र छ, त्यसका आधारमा चाहिँ हामीले व्याख्या विश्लेषण गर्दै गर्दाखेरि हामीले मूल कुरा छोडेको पक्कै पनि हो। त्यसकारण चाहिँ हामीसँग आफ्ना चाहिँ मूल कुराहरू चाहिँ जुन चाहिँ चेतनाका कुराहरू हुन् ती चेतनाका कुराहरूलाई छोड्दै गर्दाखेरिमा चाहिँ हामी पनि अल्मलिएको हो, त्यसमा कुनै दुविधा छैन। त्यसले गर्दाखेरि चाहिँ अब 27 गते पृथ्वी जयन्ती आउँदै गर्दाखेरिमा चाहिँ पक्कै पनि हामी आम नेपालीहरूलाई चाहिँ राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाह, राष्ट्रिय पुनर्एकीकरणका चाहिँ नायक पृथ्वीनारायण शाहका बारेमा चाहिँ आगामी चाहिँ स्पेसल भिडियोको साथ चाहिँ यहाँहरू माझमा चाहिँ उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि यहाँहरूबाट चाहिँ बिदा हुन चाहन्छु र यहाँहरूले चाहिँ निरन्तर रूपमा चाहिँ जुन एउटा चाहिँ सद्भाव प्रकट गर्नुभएको छ त्यसका लागि आभार प्रकट गर्दछु र पुनः यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग गर्नको लागि पनि चाहिँ अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।